आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। र मेरो ठुलो विश्वास त्यही हो कि तपाईँ शान्तिमा हुनुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई शान्तिमा राख्नुभएको होस्। आज म यहाँहरूलाई परमेश्वरको वचनभित्र लिएर जाँदै गर्दाखेरि एउटा अनौठो विचित्र लडाइँको कथाभित्र लिएर जान चाहन्छु। ल, तपाईँ मसँगै रहनुभयो भने यो युद्धलाई, यो लडाइँलाई मैदानमा कसरी भएको थियो, यो लडाइँको रूप कसरी बनिएको थियो यहाँले बुझ्नुहुनेछ। र 10-12 मिनटभन्दा हामी बढी जाँदैनौँ, तर तपाईँले त्यति समय चाहिँ धैर्य गरेर हामीसँग यो लडाइँको नक्साभित्र बस्नुभयो भने हामी यो लडाइँलाई आज बुझ्नेछौँ। प्रस्थान 17 अध्यायमा 9 पद पुग्दाखेरि, अनि मोसाले यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ, अनि भोलि म चाहिँ लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। जब अमालेकीहरू आएर रपिदिममा इजरायलीहरूलाई आक्रमण गर्न थाले अनि इजरायलीहरू उनीहरूबाट पराजय हुन थाले, हार्न थाले, इजरायलीमाथि अमालेकीहरूको निकै ठुलो हमला भयो। अनि त्यो समयमा मोसाले यहोशूलाई दिएको आदेश चाहिँ के थियो भने, यहोशू तिमी चाहिँ मानिसहरूलाई चुन है लडाइँको लागि र अमालेकीहरूसँग युद्ध गर्नको लागि तिमी चाहिँ जाऊ, बुझ्यौ यहोशू भन्छन् मोसाले। कस्तो खालको लडाइँ हुँदैछ हेर्नुहोस् है। अब त्यो सुन्दै गर्दाखेरि नि मोसा त लिडर हो नि त्यो समयमा। मोसाले लडाइँ गर्नु जाऊ भनेको सुन्दै गर्दाखेरि कमसेकम छेउछेउमा पछाडि पछाडि भए पनि मोसाको उमेरको हिसाबले यसो हल्ला खल्ला गर्दै भए पनि जाऊ अगाडि बढ, लडाइँ यसरी गर उसरी गर भनेर सिकाउँदा भए पनि मोसा पनि गएको भए राम्रो हुन्थ्यो भन्ने सायद यहोशूको मनमा हुन सक्थ्यो। तर मोसाले कस्तो विचित्र लडाइँको नक्सा तयारी गर्यो भने नि, तिमी चाहिँ लडाइँ गर्नु जाऊ मैदानमा, म चाहिँ डाँडामा जान्छु भन्छ। कस्तो भनाइ होला नि यो, यसो तपाईँ कल्पना गर्नुहोस् त। म चाहिँ लौरो बोकेर डाँडामा माथि टाकुरामा खडा हुनेछु नि, किन डाँडामा जानु? यसो मानविक दृष्टिकोणबाट त्यसलाई सोच्दा हेर्दा त चित्त नबुझ्दो, चित्त नपर्दो कुरा हो नि। अघि हामी लडाइँमा भाला वर्षा बोकेर जाने, उनी ऊ चाहिँ डाँडामा लाउरो बोकेर डाँडाबाट तल मैदानमा हामी लडाइँ गर्दै गरेको हेर्ने अरे। त्यो लडाइँ जुन नक्सा, लडाइँले जुन नक्सालाई बोकेको छ नि, यो त के भन्ने, यो त विचित्र लडाइँ हुन लागेको छ। यो युद्धको स्वरूप चाहिँ विचित्र तरिकाले तयारी हुँदैछ। तर यहोशू चाहिँ नि मोसाले जे भन्दथ्यो त्यो कुरा उसले मानिहाल्थ्यो अनि उसले त्यसै गरेको। तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे भनेको छैन 10मा। मोसाले जे कुरो भन्थ्यो यहोशूले मानिहाल्थ्यो नि। र अमालेकीहरूको विरुद्धमा लड्न लागे यहोशू। अब मानिसहरूलाई लिएर अमालेकीहरूको विरुद्धमा लड्न गइहाले। मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोसाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। अब यहाँ लडाइँ सुरु भयो। मैदानमा यहोशूले आफ्नो लडाकुहरूलाई लिएर युद्ध गर्न गए। भयानक युद्ध हुँदैछ मैदानमा, तर माथि डाँडामा लाउरो बोकेर मोसा पनि बसिराखेको छ। अनि उनले आफ्नो हात स्वर्गतिर उठाए र त्यो हात माथि उठी बस्दाखेरि, माथि खडा भइरहँदाखेरि तल मैदानमा यहोशूले अमालेकीहरूलाई जित्दै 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 जाँदै थियो। र उसको हात जब थाकेर तल झार्दथे, अमालेकीहरूले फेरि इजरायलीहरूमाथि आक्रमण गरेर जित्दथे। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ भन्नुहोस् त, लडाइँ कहाँ हुँदैछ यति बेला? डाँडामा हुँदैछ कि मैदानमा हुँदैछ? किनकि डाँडामा मोसाले हात उठाउँदाखेरि मैदानमा भएको लडाइँले विजय पाउँदै थियो, मैदानमा लडाइँले जित्दै थियो, इजरायलीहरूले जित्दै थिए। तर थकान भएपछि हात तल झार्दाखेरि डाँडाको मैदानको लडाइँ फेरि हार्दै थियो। आज म तपाईँलाई यो लडाइँको नक्सा तपाईँको हृदयभित्र, जीवनभित्र ल्याएर रोप्न चाहन्छु। मैदानमा नि एउटा दलले युद्ध गर्दैछ, डाँडामा अर्कै दलले मेहनत गर्दैछ। दुवै दलले बराबर्ती मेहनत गरिराखेको छ। हाम्रो घर नि कुनै कुनै बेला रपिदिमको मैदान जस्तै भएको हुन्छ। हामीले शत्रुहरूलाई जित्नुपर्ने भइराखेको, त्यो यति शत्रुको यति वेग छ कि हाम्रो जीवन र परिवारको विरुद्धमा, हाम्रो दिनदिनको सेवाहरूको विरुद्धमा बनिएको शत्रुको भयानक वेगलाई, त्यसको गतिलाई हामीले जित्नु पर्नेछ। अनि हामी युद्ध पनि गर्न जान्छौँ भाला वर्षा बोकेर, हगि निपुण लडाइँ गर्ने सैनिक जस्तै भएर हामीले लडाइँ पनि गर्न थाल्छौँ, कोसिस गर्छौँ, तर सक्दैनौँ नि त। त्यसकारण त मान्छे के हुँदैछ भन्नुहोस् त, आत्मिक संसारमा मान्छेहरू लडेको लडेकै लडेको लडेको छ त। आत्माको संसारमा मान्छे कमजोरी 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 भएर जाँदैछ। किन मान्छेले आत्माको संसारलाई भत्काउँदैछ यति बेला? किन आत्माको संसार पातलो कमजोरी भएर जाँदैछ भन्नुहोस् त? हामीले यो लडाइँबाट एउटै कुरा बुझ्नुपर्छ, किनकि हामीलाई डाँडामा बसेर नि हात उचाल्ने मानिसहरूको खाँचो पर्दछ। हाम्रो जीवन र सेवकाईको निम्ति माथि डाँडाबाट गरिने प्रार्थनाको खाँचो पर्दछ। हाम्रा छोराछोरीहरू सफल भएर जानु हो भने नि बाबुआमाहरू, तपाईँले परमेश्वरको उपस्थितिमा बिताउनु भएको समयले ठुलो मायने राख्नेछ। मण्डली सफल भएर मण्डलीले आत्मिक आयामलाई छुएको तपाईँले हेर्न खोज्नु हुँदैछ भने नि अगुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले नि भित्र परमेश्वरसँग बिताएको त्यो इन्टिमेसीले, घनिष्ठताले नि मण्डलीलाई आत्मिक प्रभाव पार्नेछ नै पार्नेछ। मोसाले जुन हात उठाए नि, त्यो हात उठाएको कारणले मैदानमा जित्नको लागि लडाइँ गर्दै गरेका लडाकुहरूलाई शक्ति सप्लाई भएको होइन, तर उसले हात उठाउँदै गर्दाखेरि नि स्वर्गले त्यो लडाइँलाई इन्टरभेन गर्नुभएको। स्वर्गले त्यो लडाइँलाई के गरेको भन्नुहोस् त? स्वर्गले आफ्नो बसमा लिएको। किनकि डाँडाबाट जुन प्रार्थना सुरु भएको थियो, त्यो प्रार्थना चाहिँ नि स्वर्गतिर जाँदै थियो। अनि स्वर्गले नि स्वर्गदूतहरूलाई लडाइँ गर्नको निम्ति यहोशूको बल भएर तल मैदानमा काम गर्न झरेको थियो। किनकि यहोशूले नि मोसाको हातबाट निक्लेको आगोको ज्वालो, अथवा तपाईँले फिल्मतिर देख्नुहुन्छ नि कि हातबाट केही गएको कारणले लडाइँ जितेको, त्यस्तो भएर जितेको होइन। यहोशूले नि माथि डाँडामा मोसाले स्वर्गको परमेश्वरसँग गर्दै गरेको प्रार्थनाको कारणले तल मैदान चाहिँ, युद्ध चाहिँ मैदानमा उसले जित्दै थियो। आज लडाइँ जितेर जानको लागि नि हाम्रा छोराछोरीहरूले आत्मिक र भौतिक लडाइँ जित्नु हो भने बाबुआमाहरू, तपाईँ र मैले सुरु गरेको प्रार्थनाले ठुलो प्रभाव पार्नेछ। मण्डलीहरू, हामीले त्यो प्रार्थनालाई सुरु गऱ्यौँ भने नि अब यहाँ लडाइँ चाहिँ हामीले नै जित्नेछौँ। लडाइँ जित्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ त्यो सूत्र चाहिँ मोसालाई थाहा थिएछ। तिमीले मोसा लडाइँको निम्ति तिमीले लडाकुहरू छानेर मैदानमा लडाइँ गर्न जाऊ तिमी, म चाहिँ लौरो लिएर माथि डाँडा चढ्छु भने नि उनी, किनकि त्यो लडाइँ यसरी जित्छौँ, लडाइँ जित्ने ब्लु प्रिन्ट चाहिँ परमेश्वरले मोसालाई दिनुभएको थियो। त्यसकारण त्यो ब्लु प्रिन्टको आधारमा उनी डाँडामा मैदान जित्ने, मैदानमा भएको लडाइँ जित्ने प्रार्थना गर्न चढे। लडाइँ जित्नको लागि नि हाम्रो जीवन र सेवकाईमा हामीले विजय पाउनका लागि नि हामी एक्लै काफी छैनौँ। त्यो प्रार्थनाको संसारमा उभिएको प्रार्थना गर्ने शक्तिशाली योद्धाहरूको पनि हामीलाई खाँचो पर्छ। दर्शन र नि लडाइँ जित्ने ब्लु प्रिन्ट पाएका अगुवाहरूको चर्चलाई खाँचो पर्छ। चर्च मात्र आफै हिँडेर सफल हुन सक्दैन। त्यसकारण परमेश्वरले चर्चलाई सफल पार्नको लागि अगुवाहरू दिनुभयो। मण्डलीको सेवकाई र लडाइँ जित्नको निम्ति, अगाडिको युद्धमा विजय हुनको निम्ति परमेश्वरले नि अगुवाहरूभित्र त्यो ज्ञान राखिदिनु भएको छ। हामीले त्यो तालमेल मिलाएर यहोशूले मोसालाई भन्ने बित्तिकै मानेर मैदानमा युद्धको निम्ति अघि बढेको जस्तै हामी त्यो युद्धको मैदानमा अगाडि बढ्यौँ भने नि हामी विजयलाई लिएर फर्केर आउनेछौँ। परमेश्वरले हाम्रो भागमा विजय राखिदिनु भएको।